पछि चाइना पनि रोकियो र अहिले चाहिँ चाइनालाई किन सजिलो भयो, चाइना आएर किन यहाँ बोल्नु पर्यो, सही यथार्थ कुरा किन बोल्नु पर्यो त भन्दाखेरि हामी मंगोल नेसनल अर्गनाइजेसनले त मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेता हामीहरूले ठुलो डिसिजन गरेका छौँ, ठुलो डिसिजन गरेर अगाडि बढ्न सफल भएका छौँ। यसकारण हामीले डराउनु हुँदैन। किन डराउनु हुँदैन भन्दाखेरि गल्ती नगर्ने, सत्य यथार्थ कुराको लागि हामी डराउनु हुँदैन। डराउनु थाल बाहुन क्षेत्रीय कामै डर देखाउने हो। ऊ त बाँच्नु परेको छ, किन बाँच्नु पर्यो भने थोरै छ, थोरै भएको कारणले उसले त त्यो खाली भाँडाहरू बजेको जस्तै ठङठङ र ठुङठुङ बजेर तर्साउनु खोजेको मात्रै हो, उसको केही लाग्दैन, उसले केही गर्न सक्दैन। तर के भयो त भन्दाखेरि हामी आफै डराएपछि, हामी आफैले डर पालेर राखेपछि चाहिँ त्यो हामी आफैले न्याय पाउन सकेनौँ, हामीले आफ्नै देशमा आफ्नो अधिकार पाउन सकेका छैनौँ। हाम्रो पुर्खा बुद्धलाई हामीले न्याय दिलाउन नसक्नु कारण हामी आफैले डर पालेर बसेका छौँ। डर पसिसकेपछि हेर्नुहोस् के हुन्छ भन्दाखेरि तपाईँले निर्णय गर्नै सक्नुहुन्न, निर्णय गर्नु सक्नुहुन्न, अनडिसिजन एउटा देखा परिहाल्छ। अनि त्यसपछि डर छातीभित्र छ भने अर्को डाउट हुन्छ, डाउट त्यो शङ्का, अनि फेरि फियर डर, यो घुमिरहन्छ, यो 90 डिग्रीको यो कोण जस्तै घुमिरहन्छ, त्यहाँबाट बाहिर निस्किन सकिँदैन, त्यहाँबाट राम्रो कामै गर्न सकिँदैन, समाजको लागि, देशको लागि, आफ्नै लागि केही पनि गर्न सकिँदैन डर पसिसकेपछि। यो डर हटाउनको लागि चाहिँ हामीले मंगोल राष्ट्रवादको दर्शन र सिद्धान्तलाई चाहिँ अब हामीले बाँड्नुपर्छ, अल्छी गर्नु भएन। अल्छी गरिसकेपछि के हुन्छ भन्दाखेरि अल्छी गरेपछि त हामीले देखिराखेका छौँ नि, हामीले बाहुन क्षेत्रीयहरूले हरेक निकायमा हरेक तहमा चाहिँ उसले विभेद गरिरहेको छ होइन, उसले अमानवीय व्यवहार गरिराखेको हुन्छ, नाक हेरेर अनुहार हेरेर काम गरिराखेको हुन्छ, उसले वर्णभेद नीति लागू गरिराखेको छ, त्यो हामीले देखिराखेको छौँ, हामीले प्रत्यक्ष रूपले देखिराखेका छौँ। तर पनि हामी अल्छे भयौँ भने के भयो त भन्दाखेरि हेरेको हेरै गर्ने मात्रै हो, जहिले पनि पोहोर पनि हेरेको, परार पनि हेरेको, यसपालि पनि हेर्ने मात्रै हो, ठुलो ठुलो बसेर हेर्ने मात्रै हो। किन हामीले अल्छे चाहिँ हुनु हुँदैन, अल्छी गर्नु हुँदैन। अब हामीले अल्छी नगरिकन नडराइकन यो मंगोल राष्ट्रवादको दर्शनलाई र मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रमलाई, मंगोल नेसनल अर्गनाइजेसनको अभियानलाई हामीले अगाडि बढाउन सक्यौँ भने, अगाडि बढायौँ भने चाहिँ हामी सफल हुन्छौँ। डर छेरुवा भयो भने केही गर्न सकिँदैन। डाक्टर गोपाल गुरुङ डराउनु भएको थियो भने डाक्टर गोपाल गुरुङलाई तर्सायो त्यतिखेर, जेल पनि हाल्यो, नेल पनि हाल्यो, भूमिगत भएर भाग्नु पर्यो, सर्वस्व हरण हुने गरी लुटिदियो, 5 वर्ष त भूमिगत भएर भाग्नु पर्यो। त्यो चाहिँ त्यतिखेर अब माफ माग्नु पर्यो, म केही नहुने रहेछ, गर्नु नसकिने रहेछ, हाम्रो मान्छेले बुझ्नु नसक्ने रहेछ, अहिले बेला भएको रहेनछ भनेर उहाँले माफी माग्नु भएको थियो भने यो सबै कुरो हामी हजारौँ वर्षसम्म अझै दासत्व भएर दासत्वको जीवन बाँच्नुपर्ने थियो, अधिकारविहीन भएर पशु तुल्य भएर हामीले बाँच्नु बाध्य हुन्थ्यौँ। यसकारण उहाँ डर छेरुवा होइन, साहसी वीर मङ्गोलको परिचय दिएर उहाँले बाँच्नुभयो, अगाडि बढ्नुभयो। अहिले हामीलाई धेरै सजिलो भएको छ, हामीले कुनै अप्ठ्यारो छैन। हामीले हाम्रो विवेकबाट हाम्रो विवेक प्रयोग गर्नु पनि परेको छैन, हामीले कुनै नयाँ कुरा सिर्जना गर्नु पनि परेको छैन। तिनै डाक्टर गोपाल गुरुङज्यूले लेखेर दिनुभएको, भनेर जानुभएको, सुनाएर जानुभएको कुरालाई नै हामी त मूलवासी मङ्गोल हौँ, हामी आदिवासी जनजाति होइनौँ, हामी हिन्दू होइनौँ, हामीले हिन्दू धर्म संस्कार संस्कृति छाड्नुपर्छ, त्याग्नुपर्छ, किनकि हिन्दू त धर्मै होइन, हिन्दू त एउटा राजनीतिक सङ्गठन हो। हिन्दू आर्य खस आर्य ब्राह्मण क्षेत्रीयहरूको राजनीतिक सङ्गठन हो त्यो धर्मै होइन, हिन्दू त राजनीतिक सङ्गठन हो त्यो। यस कारणले त्यो राजनीतिक सङ्गठन भएको कारणले त्यसैले नै सरकार बनाउँछ, त्यसैले नै नीति निर्देशन गर्छ। सरकारमा पुग्ने विभिन्न पार्टीबाट पुग्ने बाहुन क्षेत्रीहरूलाई कसले निर्देशन गर्छ भन्दाखेरि त्यही नै हिन्दू धर्म होइन, त्यो हिन्दू सङ्गठनले, विश्व हिन्दू सङ्गठनले नै निर्देशित गर्ने गर्छ। र अर्को कुरोमा त्यतिखेर ग्लोबल पोलिटिक्सको विषयमा चाहिँ उहाँले संसार चाहिँ एउटा रेसको आधारमा चलेको छ, रेसियल डिस्क्रिमिनेसन संसारमै छ त त्यतिखेर भन्नुभयो उहाँले, होइन। त्यतिखेर दोस्रो विश्वयुद्ध पछाडि सम्पूर्ण मूलवासी मङ्गोलहरूको अथवा मङ्गोलहरूको देश, मङ्गोलहरूको भूभाग चाहिँ 75% काला हप्सी र मङ्गोलहरूको चाहिँ भूभाग चाहिँ आर्यहरूको हातमा 75% पुग्यो। 25% मात्रै मङ्गोलहरूको हातमा, त्यो कालाहरूको हातमा रह्यो। 75% भूभाग ओगट्नु पाएपछि आर्यहरू संसारकै शक्तिशाली, संसारकै धनी, संसारमै अगाडि बढ्न सक्ने उनीहरू मात्रै भए। र यसकारण त्यतिखेर जापान मात्रै कता थियो भने विश्वयुद्ध, दोस्रो विश्वयुद्ध भन्दा अलिकति अगाडि दोस्रो विश्वयुद्ध लड्दाखेरि जापान, जर्मन र रसिया एकातिर थिए र यता अमेरिका, इङ्ल्यान्ड, जर्मन अनि जापान, रसिया एकातिर, यता इङ्ल्यान्ड, अमेरिकाहरू यिनीहरू त अर्कोतर्फ थियो। यसमा चाहिँ के भयो त भन्दाखेरि जापान चाहिँ मङ्गोलहरूको नेतृत्व गरेर मङ्गोलहरूको भूभाग बचाउने गरी उसले पनि साम्राज्यवाद विस्तार गर्ने किसिमले अगाडि बढिरहेको थियो। त्यतिखेर के भयो त भन्दाखेरि त्यो दोस्रो विश्वयुद्ध हुनुभन्दा अलिकति अगाडि अत्यन्त गोप्य बैठक बसेको छ। कसको गोप्य बैठक बसेको छ भन्दाखेरि अमेरिकाको राष्ट्रपति रुजभेल्ट र यो बेलायतको प्रधानमन्त्री विन्स्टन चर्चिल बीच चाहिँ समुद्रको बिचमा उनीहरूको अत्यन्त गोप्य उनीहरू दुईजना मात्रै बैठक बसेको छ, मिटिङ बसेको छ।